कबाट उम्मेदवार हुनुहुन्छ हाम्रो यस प्रत्यक्ष यस ललितपुरबाट प्रदेश नम्बर 2। अनि यसरी नै हाम्रो बिचमा हुनुहुन्छ रामकृष्ण चित्रकार, पूर्व सभासद पनि हुनुहुन्छ, आउनु भएको छ, आउँदै हुनुहुन्छ। र यसरी नै जिल्ला ए रघु परियारजी आउनुहोस्, तपाईँ अगाडि, तपाईँलाई हामी प्रार्थना गर्नेछौँ। हुन्छ, रघु परियारजी आउनुहोस् त, उहाँ पनि अर्को एउटा उम्मेदवार, जो भए पनि ठिकै छ, हामी तपाईँको लागि प्रार्थना गरिदिनेछौँ। रघु परियार हुनुहुन्छ, उहाँ प्रतिनिधि सभाको उहाँ सदस्य हुनुहुँदो रहेछ पहिला सभा या समानुपातिकबाट उहाँले उम्मेदवार दिनुभएको रहेछ उहाँले है, स्वतन्त्र, ठिक छ। ए फरेन्द्र महर्जन, फरेन्द्र, उहाँ म्यामलाई पनि हामी ताली बजाएर स्वागत गर्नेछौँ। हुन्छ हुन्छ, उहाँलाई हामी स्वागत गर्छौँ। यो एउटा नमुना हुँदैछ है देशमा। अब देशको सेवा गर्नेलाई हामीले आशीर्वाद दिनुपर्छ। पास्टर सुरेश अगाडि आउनुहोस्, Pastor Philip, Pastor Jayan, can you come forward? हाम्रो अगमवक्ताहरू पनि अगाडि आउनुहोस्। पास्टर चेत खरेल अगाडि आइदिनु होला। हजुरहरू हाम्रो आदरणीय पास्टर सबैजना उभिदिनुहोस्। पास्टर जो चाहिँ हुनुहुन्छ तपाईँहरू उभिनु, आफ्नो ठाउँमा उभिनुहोस् अनि हात यसरी पसार्नु होला। सबैले हात यसरी पसार्नु हो, उहाँलाई आशीर्वादको लागि, उहाँलाई ब्लेसिङ, यो एउटा ब्लेसिङको लागि हामी प्रार्थना गर्नेछौँ। जनताले तपाईँलाई रुचाउन सकौँ, जनताको मन हित अधिकारको लागि काम गर्नु होला। हाम्रो शुभकामना यहाँलाई यही नै छ, अग्रिम शुभकामना। परमेश्वरले आशीर्वाद दिनुभएको छ। आउनुहोस्, हामी प्रार्थना गर्नेछौँ। परमेश्वर पिता, हामी तपाईँ सबैले हामी हात उठाएर प्रार्थना गरेर सबैजनाले है हात तन्काएर उहाँहरूप्रति प्रभु हामी धन्यवाद दिन्छौँ। तपाईँको अनुग्रह, तपाईँको प्रेम, तपाईँको शक्ति, तपाईँको सामर्थ्य हाम्रो जो प्रभु अब देशको सेवा गर्नको लागि जो उम्मेदवार हुनुहुन्छ प्रत्यक्ष अप्रत्यक्ष र समानुपातिकबाट विभिन्न समुदायबाट हुनुहुन्छ, उहाँहरूको हामी प्रार्थना गर्छौँ येशूको नाममा। हामी इसाई, नेपाली इसाई हाम्रो पनि प्रभु यो देशमा जिम्मेवारी कर्तव्यवान हामी भएका छौँ। हामी तपाईँलाई धन्यवाद दिन चाहन्छौँ। तपाईँको आशीर्वाद भएको होस्, तपाईँको अनुग्रह भएको होस्। प्रभु हामी धन्यवाद दिन्छौँ, धन्यवाद दिन्छौँ तपाईँ परमेश्वर पितालाई। तपाईँले आशीर्वाद गर्नुहोस्। धन्यवाद।
स्वर्गमा विराजमान हुनुहुने जिउँदो परमेश्वर बुवा, सारा राष्ट्रिय र सारा राजा नेता र सारा जनताका सृष्टिकर्ता परम प्रभु परमेश्वर तपाईँ प्रभु येशू ख्रिस्टलाई एक दिन सारा जिब्रोले प्रभु हो भनेर स्वीकार गर्नेछ र येशूलाई घुँडा टेकेर प्रभु हो भनेर मानिलिनेछ। हे पिता परमेश्वर, आज यहाँ तपाईँको छोराछोरीहरू, तपाईँको रूपमा उभिएका यी छोराछोरीहरूलाई हामी यतिखेर तपाईँको चरणमा ल्याउँदछौँ, ताकि यो देशलाई कसरी हाँक्न सकौँ, यो देशको उन्नतिको निम्ति दिन रात आफ्नो परिवार र आफ्नो समय नभनिकन दौडधुप गर्ने छोराहरूलाई छोरीहरूलाई अझ बुद्धि र ज्ञानले भर्नुहोस्। हे पिता परमेश्वर, तपाईँ नै हुनुहुन्छ देशलाई रच्ने। यो देशलाई हाँक्नको लागि तपाईँ प्रभुले एउटा असल दास र असल मानिसलाई ओ प्रभु चुन्नुहुने परमेश्वर तपाईँ। पिता परमेश्वर, म पनि विशेष प्रार्थना गर्न चाहन्छु। जतिजना आज प्रभु यो देशमा, यो देशलाई सफलताको लागि, ओ देशको उन्नतिको लागि, जनताको भलाइको लागि आज यहाँ अगाडि उभिने प्रभु तपाईँको छोराछोरीहरू, तपाईँको सृष्टिहरूलाई हामी तपाईँको अगाडि राख्न चाहन्छौँ। हे पिता परमेश्वर, तपाईँको सुरक्षा र संरक्षण रहोस् यो छोराछोरीको माथि। प्रभु उहाँको जीवनमा, प्रभु भविष्यमा तपाईँ सफलता दिनुहोस्। हामी एउटै प्रार्थना गर्न चाहन्छौँ, एक दिन यो छोरा र छोरीहरूले तपाईँ येशू ख्रिस्टलाई मेरो प्रभु र मुक्तिदाता हो भनेर।